नमस्ते, म पूर्व प्रहरी अधिकृत पवन कुमार अधिकारी। मैले सानो एउटा रचना हजुरहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। सुनेर प्रतिक्रिया जनाइदिनु होला है त। कहाँ थियो सुनको धारा, नाम कसरी रह्यो, पुरानो त्यो धरहरा नि सेतो टावर भयो। उद्देश्य नै के थियो होला त्यो निर्माणको बेला, जे भए नि टावर बन्यो मान्छे हुन्छन् भेला, जे भए नि टावर बन्यो मान्छे हुन्छन् भेला। गोस्वराको अफिस अहिले कता गयो कता, विनाश हो कि विकास भयो, अलमलमा छु म त। शहीदहरूको शालिग भएर नै शहीद गेट भाछन्, रत्न पार्कका रत्नहरू आजकल कता गाछन्, रत्न पार्कका रत्नहरू आजकल कता गाछन्। सजी सजाउ बसेकी छिन् रानी पोखरिनी, महानगरले त लगायो ठेला टोकरिनी। फुटपाथ अहिले खुल्ला भाछ बालेनजीको बलमा, देशको हितमा सोच्ने मान्छे पाउने गाह्रो दलमा, देशको हितमा सोच्ने मान्छे पाउने गाह्रो दलमा। समाजसेवा गर्न भन्दै पस्ने राजनीतिमा, कुर्सी प्राप्त भएपछि फस्ने विकृतिमा, बुढी अनि छोराबाटै नेता बदनाम भाछन्, न्यायमूर्तिहरू पनि कोटाबाटै आछन्, न्यायमूर्तिहरू पनि कोटाबाटै आछन्। सक्षम होइन हाम्रो देशमा कोटा सिस्टम चल्छ, गाडी गुड्ने सडकहरूमा दाउरा टायर जल्छ, भृकुटी र सीता अनि गौतम बुद्ध पाइयो, लौ न नेपाल आमा हामीलाई राजनेता चाहियो, लौ न नेपाल आमा हामीलाई राजनेता चाहियो। हस् त, धन्यवाद।